हामी लगत्तै परमेश्वरको वचनमा गइहाल्छौँ। यहोशू 1:6-9 पद पढेर हामी सुरु गर्छौँ। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्‍थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। ध्यान दिनुहोस्, यहाँनिर खालि चारवटा पद मात्रै छ, तर चारवटा पदको छोटो अन्तरालमा तीनटा कुरा घरिघरि दोहोऱ्याइएको छ। नडरा, निरुत्साहित नहो। एक पद उता पुग्दा फेरि परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, निरुत्साहित नहो। अनि दुई पद उता पुग्दाखेरि फेरि परमेश्वरले भन्दै हुनुहुन्छ यहोशूलाई, नडरा, निरुत्साहित नहो। चार पदको छोटो अन्तरालमा तीन पटक एउटै कुरा रिपिटेटिभली दोहोऱ्याउनु चाहिँ यसो हेर्दा छक्कै लाग्दो कुरा छ। किन घरिघरि यो कुरा दोहोऱ्याउनु पर्यो? बाइबल पढ्दाखेरि चाहिँ प्रश्न गर्दै पढ्यौँ भनेदेखि चाहिँ क्लियरली बुझ्छौँ हामी, किन चाहिँ घरिघरि छोटो अन्तरालमा नडरा निरुत्साहित नहो भन्ने कुरा घरिघरि दोहोऱ्याउनु पर्यो त भन्ने जब प्रश्न गर्छौँ नि, हामी अनुमान लगाउन सक्छौँ यहोशूलाई डर लाग्दै थियो त्यति बेला। डर पनि साह्रै लाग्दै थियो, यति धेरै डर लाग्दै थियो, एकपल्ट भन्नुले उसको डर हराएकै छैन। परमेश्वरले सेन्स गर्नुभयो, यसले त कुरा बुझेन, ए कुरा बुझ्दैनस्, नडरा भनेको, र पनि यहोशूको डर हटेको छैन। अनि परमेश्वरले फेरि तेस्रो पटक पनि त्यो कुरा दोहोऱ्याउनु पर्यो। अनि यसैले तपाईँले बुझ्नुहुन्छ यहोशू केही कुरामा आतङ्कित छ, केही कुरामा डराएको छ। डर पनि उसलाई मामुली होइन, साह्रै डर लाग्दैछ। यस्तो खालको डर जसलाई सेन्स गर्दाखेरि परमेश्वरले तीन पटक यो कुरालाई घरिघरि दोहोऱ्याएर भन्नु पर्दैछ। तपाईँलाई लाग्ला यहोशू अलिकति काफर काफर मान्छे पो थियो कि, छिट्टै तर्सिहाल्ने किसिमको मान्छे पो थियो कि जस्तो तपाईँलाई लाग्ला। तर यहोशूको पृष्ठभूमिलाई हेर्नुहोस्, ऊ डराउने मान्छे होइन। लडाइँलाई नेतृत्व गरेको यो पहिलो पटक पनि होइन। बाइबलको इतिहासले बताउँदछ ऊ चाहिँ आफ्नो जमानाको सबैभन्दा कुशल जेनरलहरूमध्ये एकजना थिए। डर उसको पृष्ठभूमिमा भएको कुरा होइन, र पनि केही कुरा छ जसले यस्तो कुशल, यस्तो अनुभवी मान्छेलाई पनि आतङ्कित पार्दैछ। के चाहिँ थियो त यहोशूको ब्याकग्राउन्डमा भनेर भन्नुहुन्छ भनेदेखि यसको उत्तर तपाईँले यही च्याप्टरमै भेटाउनुहुन्छ। यही अध्यायको एक पदमै उसको डरको कारण भेटाउनुहुन्छ। परमप्रभुको दास मोशाको मृत्युपछि परमेश्वरको वचन यहोशू कहाँ आयो। त्यसको मतलब चाहिँ मोशा भर्खरै मरेको रहेछ। कुन मोशा? माइटी मोजेस, जसले मिश्रबाट इजरायललाई फिरौन राजाको विरोधको बीचमा पनि निकालेर ल्याउन सक्ने मोशा मर्यो। चट्टानलाई हुकुम गरेर पानी निकाल्न सक्ने मोशा मर्यो। प्रार्थना गरेर बट्टाइ चराइ ल्याउन सक्ने मोशा मर्यो। लाल समुद्रमा यसो लौरो पसार्दाखेरि लाल समुद्र दुई भाग गर्ने मोशा मर्यो। अनि अचानक सारा नेतृत्वको भार, लिडरसिप चाहिँ यहोशूको टाउकोमा आइपुगेको छ। अनि यहोशूलाई भित्रबाट डर लाग्दैछ। मूल व्यक्ति चाहिँ मोशा हो जसले निकालेर ल्यायो, तर त्यो व्यक्ति मर्यो, अब म सक्छु के त भन्ने उसको भित्र डर लाग्नु चाहिँ स्वाभाविक हो।
उसलाई डर लाग्नुको अर्को कारण के पनि छ भनेदेखि मिश्रबाट निस्किँदाखेरि 20 वर्षभन्दा माथिको अनुभवी जेनेरेसन उजाड स्थानमै मरिसक्यो। अनि यहाँ आउँदै गरेको छ, मिश्रबाट निस्किँदा 20 वर्षभन्दा तलको एउटा जेनेरेसन मात्र त्यहाँनिर जिउँदो रहेको छ। यति बेला उनीहरू 20 वर्षको थिए भनेको होइन है त, उनीहरूको उमेर 20 वर्षभन्दा माथि नै छ। तर त्यो जेनेरेसन चाहिँ वाइप आउट भइसकेको छ, जसले चाहिँ नि परमेश्वरको छुटकारालाई सुरुमा देखेका थिए। अनि यो जेनेरेसनभित्र को पर्थ्यो भने लडाइँ गर्नु सक्ने, लडाइँको कला भएको, वास्तवमा 20 वर्षदेखि माथि भने जुन गन्ती छुट्याएको छ, परमेश्वरले भन्दाखेरि लडाइँ गर्नु सक्ने मानिसहरूलाई गन्ती गर भन्दाखेरि चाहिँ गन्तीको पुस्तक 1 अध्यायमा 20 वर्षदेखि माथिको लडाइँ गर्न सक्ने मानिसहरू भनेको छ है त। अनि यहोशूले लडाइँलाई नेतृत्व गरेर लाँदाखेरि सधैँ उसलाई साथ दिने एउटा जेनेरेसन बितेको छ। अनि उसको साथमा उभिराखेको जेनेरेसन यस्तो खालको जेनेरेसन छ जसले लडाइँ कहिले पनि देखेको छैन। अनि यहोशूले अगाडिपट्टि हेर्दछ, 7वटा देशको शक्तिशाली युनाइटेड आर्मीले उसलाई ब्याटलमा पर्खेर बसिराखेको छ। अनि आफ्नो पछाडि हेर्दाखेरि उसले के देख्दैछ भनेदेखि लडाइँ नै नचाखेको एउटा अनुभवहीन जेनेरेसनलाई देख्दैछ। अनि मोसा छैन, मोसालाई पनि आजै जानु परेको भन्ने जस्तो भइराखेको होला उसको भित्र। नि अब यो अनुभवहीन मान्छे त भयो भयो, एटलिस्ट बुढो भएदेखि त अलिकति आँट आउने थियो नि भन्ने, तर बुढो छैन, अब मोसा मर्यो, के गर्ने भन्ने यति साह्रो। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, मोसाले त परमेश्वरको आवाज सुन्थ्यो, तर यहोशूले नि योभन्दा अगाडि कहिले पनि परमेश्वरको आवाज सुनेको छैन। जहिले पनि उसले रेडिमेड रेभुलेसन चाहिँ कोबाट पाउँथ्यो? मोसाबाट पाउँथ्यो। इजरायलमा साह्रो पर्दा ऊ रेभुलेसन खोज्नु जानु पर्थेन। मोसा भेट हुने पालभित्र पसेर निस्किँदाखेरि के लिएर आउँथ्यो? रेडिमेड प्रकाश लिएर आउँदथ्यो। उसले खालि मान्नु मात्रै पर्थ्यो। इजरायलमा समस्या आयो, यहोशूको टाउको दुख्थेन, पानी छैन भन्दाखेरि टाउको कसको दुख्थ्यो? बुढोको दुख्थ्यो। मासु खानु पाएन भनेर इजरायलमा गनगन हुँदाखेरि टाउको कसको दुख्थ्यो भन्नुहोस् त? बुढोको दुख्थ्यो, मोसाको। तर कुनै पनि कुरा परिआउँछ नि, सबको भित्र के हुन्छ, बुढोले हेरिहाल्छ नि, बुढोले गरिहाल्छ नि भन्ने। हेर्नुहोस् है त, मोसाको स्टेटस पनि यहोशूको नजरमा चाहिँ नि त्यस्तै छ। उसलाई साह्रो पर्दैन, मोसालाई साह्रो पर्छ। मासु खानु नपाएर गनगन गर्यो, मोसाले समाधान गर्छ। पानी मोसाले ल्याउँछ। लाल समुद्र कसरी पार गर्ने मोसाले सोध्छ। इभन परमेश्वर बोलेको कसरी सुन्ने त्यो पनि यहोशूले सोच्नु पर्दैन। भेट हुने पालबाट परमेश्वरको प्रकाश कसले लिएर आउँदछ? मोसाले लिएर आउँदछ। यहोशूले नि रेकर्डमा हेर्नुहोस्, योभन्दा अगाडि कहिले परमेश्वर बोलेको सुनेकै छैन। अनि त्यस्तो मान्छेको हातमा चाहिँ, टाउकोमा चाहिँ के आएको छ? मोसा मर्यो, अनुभवी पुस्ता मर्यो। अब इजरायललाई चाहिँ उसले यर्दन पार गराएर चाहिँ कनानभित्र लैजानु पर्दैछ। अनि त्यसले उसको हृदयमा चाहिँ डर उत्पन्न गरेको छ। तर यहोशूले फेस गर्दै गरेको यो डरलाई समाधान गर्नुको लागि परमेश्वरले जुन तरिका दिनुभएको छ, त्यो तरिकालाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि नि तपाईँले पनि आफ्नो जीवनको सबै डरलाग्दो परिस्थितिलाई समाधान गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा जित्न नसक्ने कुनै पनि समस्यादेखि बाहिर आउनुको लागि तपाईँले त्यही सिद्धान्त चलाउन सक्नुहुन्छ जुन सिद्धान्त परमेश्वरले यहोशूलाई दिनुभयो। अब त्यो सिद्धान्त चाहिँ के थियो, हामी केही पल अब हेर्न लागेका छौँ। त्यहाँदेखि 8 पदमा जाँदाखेरि साह्रो मजाको कुरा परमेश्वरले भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। साह्रो मजाको छ है, तपाईँले ध्यान दिनुहोस्। यो पुस्तक परमेश्वरले भन्नु सक्नुहुन्थ्यो, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् भन्दा पनि हुन्थ्यो। परमेश्वरले व्यवस्थाको त्यो पुस्तक भन्दाखेरि पनि हुन्थ्यो। तर परमेश्वरले के भन्दैछ? व्यवस्थाको यो पुस्तक। त्यसको मतलब टेन्सन हुँदाखेरि चाहिँ यहोशू चाहिँ नि कहाँ गएको रहेछ? पुस्तक राखेको ठाउँमा गएको रहेछ। अनि जहाँनिर चाहिँ व्यवस्थाको पुस्तक राखिन्छ, यहोशू त्यहाँनिर रहेछ है त। साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, यहोशूलाई टेन्सन हुँदैछ, साह्रो पर्दैछ, डर लाग्दैछ, तर त्यस्तो डर लाग्ने बेलामा चाहिँ ऊ कतै गएन, सोझै परमेश्वरको वचनमा गएको रहेछ। र उसले मनमा भन्न थालेको छ, मलाई डर त लाग्दैछ, तर यदि कतै समाधान छ भनेदेखि यही पुस्तकभित्र हुनुपर्ने हो। यदि परमेश्वरको कुनै उपाय चाहिँ छ भनेदेखि if there is any answer, this has to be in the word. अनि उसले त्यो वचनभित्र चाहिँ त्यो उत्तरलाई भेटाउन सुरु गर्दैछ, त्यो वचन पढ्दैछ। अनि उसले हातमा जुन वचन समातेको छ परमेश्वरले त्यसैलाई लिएर नि के भन्दै हुनुहुन्छ, व्यवस्थाको यो पुस्तक। तपाईँ र मेरो लागि एउटा शक्तिशाली सत्यता चाहिँ के छ भनेदेखि, साह्रो त पर्छ, तर तपाईँको जाने ठाउँ चाहिँ परमेश्वरको वचन हो। तपाईँले परमेश्वरको वचनमा जाने आदत चाहिँ बसाल्नुभयो अनि तपाईँले त्यसभित्र आफ्नो उत्तरलाई खोज्ने आदत चाहिँ बसाल्नुभयो भनेदेखि तपाईँ कहिले पनि डिसपोइन्ट हुनुहुन्न, तपाईँले उपाय भेटाउनुहुन्छ। अहिलेको जमानामा एउटा गाह्रो समस्या चाहिँ के हो भनेदेखि साह्रो पर्ने साथ हामी प्रार्थना गर्ने मान्छे कहाँ कुदेर जान्छौँ, साह्रो पर्ने साथ हामी प्रफेटहरू कहाँ जान चाहन्छौँ, तर जानुपर्ने चाहिँ नि परमेश्वरको वचनमा हो। यहोशूले बुझेको छ, डर त लाग्दैछ, तर यदि कतै उत्तर चाहिँ छ भनेदेखि यहीँ नै हुनुपर्ने, यही वचनभित्रै। अनि उसले वचनभित्र उत्तर भेटाउने कोसिस गर्दैछ। आजको दिन तपाईँको लागि एउटा शक्तिशाली चुनौती चाहिँ के हो भनेदेखि नि, तपाईँले आफ्नो हातमा समातेको बाइबलभित्र चाहिँ उत्तर छ, आन्सर चाहिँ त्यहाँभित्र छ। त्यसमा जाने आदत बसालौँ। उसले जसै पढ्दैछ अचानक एउटा अचम्मको कुरा हुन सुरु भयो। के चाहिँ हुन सुरु भयो भनेदेखि नि, परमेश्वर बोल्न सुरु गर्नु भयो। योभन्दा अगाडि चाहिँ परमेश्वर बोलेको छ मोसाले मात्र सुनेको छ, तर वचन पढ्दै गर्दाखेरि चाहिँ परमेश्वर यहोशूसँग पनि बोल्न सुरु गर्नुभयो। यहोशूले के चाल पायो भने परमेश्वरको आवाज सुन्न सक्ने चाहिँ यहोशू मात्र होइन, मैले पनि सुन्न सक्दो रहेछु। परमेश्वरले के भन्दैछ भनेदेखि नि, नडरा, निरुत्साहित नहो, आँट गर, तैँले यो जातिलाई लिएर चाहिँ मैले गरेको प्रतिज्ञाको देशभित्र तँ पस्न सुरु गर्छस्। अनि परमेश्वर बोल्न सुरु गर्नुभयो। परमेश्वर आज पनि बोल्नुहुन्छ। यदि तपाईँले उहाँको वचनमा जाने आदत चाहिँ बसाल्नुभयो भने परमेश्वर बोल्नुहुन्छ। यद्यपि यहोशूसित परमेश्वरको बोल्ने तरिका मोसासित बोल्ने तरिकाभन्दा भिन्नै छ। मोसासित परमेश्वर केमा बोल्नुहुन्छ? दर्शनमा, गर्जनको आवाजसित। कस्तो चाहिँ हुन्थ्यो होला त्यो सिनै पर्वतमा परमेश्वरसितको एन्काउन्टर? त्यो भेट हुने पालमा मोसा जसै स्वाट्टै पस्छ, माथिबाट बादल आएर झ्वाप्पै त्यो फाललाई छोप्दाखेरि कस्तो चाहिँ हुन्थ्यो होला? परमेश्वर मोसासित बोल्ने तरिका अर्कै छ। तर यहाँनिर चाहिँ बादल आयो भनेको छैन, बिजुली चम्क्यो पनि भनेको छैन, तर व्यवस्थाको यो पुस्तक समात्दाखेरि चाहिँ परमेश्वर बोल्न सुरु गर्नुभयो। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि, परमेश्वर हरेक मान्छेसित अलग अलग प्रकारले बोल्नुहुन्छ। परमेश्वर कसैसित दर्शनमा बोल्नुहुन्छ, आमेन त्यसको लागि। तर परमेश्वर कसैसित प्रोफेटिक वर्डमा बोल्नुहुन्छ, तर परमेश्वर कसैसित उहाँको वचनद्वारा बोल्नुहुन्छ। अझै सही भनाइ चाहिँ के हो, परमेश्वरको सबैभन्दा फेभरेट तरिका चाहिँ के हो भन्नुहोस् त, परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ। दर्शनमा मात्र नखोजौँ, दर्शन आयो भने राम्रो हो, प्रभुलाई धन्यवाद। दर्शन बन्द हुनु हुँदैन है त। गर्जनको आवाजको लागि नि प्रभुलाई धन्यवाद, तर गर्जनको आवाज सधैँ आउँदैन। प्रोफेटिक वर्डको लागि प्रभुलाई धन्यवाद, तर तपाईँलाई प्रोफेटिक वर्ड सधैँभरि एक्सपिरियन्स नहोला। तर सत्यता चाहिँ के हो भनेदेखि नि, वचनद्वारा परमेश्वर सधैँ बोल्नुहुन्छ। यहोशूले आफ्नो फेभरेट च्यानल भेटेको जस्तो छ, जसबाट उसले प्रभुको आवाज सुन्नु सक्छ। यहोशूको किताबभरि पढ्नुहोस्, यहोशूको दर्शनको अनुभवहरू एकदमै कम्ती छ, र पनि परमेश्वर यहोशूसित घरिघरि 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 बोलेको छ। अनि परमेश्वरले बोल्नको लागि चलाएका सबैभन्दा शक्तिशाली च्यानल के छ भन्नुहोस् त, उहाँको वचन। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, अनि त्यसमा लेखिएको कुराहरू तैँले होसियारी साथ पालन गर्नु। तेस्रो कुरामा पनि तपाईँलाई लैजाउँ। अब तेस्रो सत्यता चाहिँ साह्रो मिठो, साह्रो मजाको छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। कहाँबाट नहटोस्? ओठबाट नहटोस्। त्यसको मतलब नि तैँले जे पनि यो वचनभित्र मैले बोलेको सुन्दैछस्, तैँले पनि बोल्न सुरु गर। जे पनि म तँसित बोल्दैछु तैँले भन्न सुरु गर। परमेश्वरको वचनलाई मुखले भन्नु अत्यन्तै जरुरी छ। जब तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, तपाईँको समस्याको बारेमा, तपाईँको परिस्थितिको बारेमा, तपाईँको खाँचोको बारेमा तपाईँले परमेश्वरको विचारहरूलाई चाल पाउनु सुरु गर्नुहुन्छ। तपाईँले जे पनि चाल पाउनुहुन्छ त्यसलाई चलाउने एउटा शक्तिशाली तरिका चाहिँ के हो? तपाईँले भन्न सुरु गर्नु पर्यो परमेश्वरको वचनलाई मुखमा हालेर। तर जब तपाईँले भन्न सुरु गर्नुहुन्छ, तपाईँलाई थाहा छ त्यति बेला तपाईँले के गर्दै हुनुहुन्छ? मुख चाहिँ तपाईँको, तर वचन चाहिँ कसको हो? परमेश्वरको। तपाईँले परमेश्वरको भाषा बोल्न सुरु गर्नुहुन्छ। परमेश्वरले त्यो परिस्थितिको बारेमा जे भन्दै हुनुहुन्छ तपाईँले त्यही कुरा भन्न सुरु गर्नुहुन्छ। हामी धेरैजनाको मुखमा छ नि परमेश्वरको भाषा छैन। प्रभु पाएको मान्छे हो, तर भाषा चाहिँ के को भाषा छ? तितोपनाको भाषा। वचन त धेरै याद छ, तर मुखले चाहिँ तितो बोल्दैछ। वचन त धेरै याद छ, अनि कसैलाई ठोक्नु पर्यो भनेदेखि छानी छानी निकाल्नु सक्छ, तर रोगको अगाडि पर्दा चाहिँ हुँदैन भन्ने शब्द नै बोलिराखेको छ। मेरो जीवनमा पनि एक जमानामा मलाई यति धेरै बाइबलको पदहरू सिकाएको थियो र कुन डिनोमिनेसनलाई भेट्यो भने चाहिँ कुन चाहिँ पदले हिर्काउनु मजाले जानेको थियो। तर सत्यता चाहिँ के हो भनेदेखि परमेश्वरको वचन चाहिँ कसैलाई हिर्काउनुको लागि होइन। परमेश्वरको वचन चाहिँ नि के हो तपाईँलाई थाहा छ? तपाईँको मुद्दाहरूको बारेमा परमेश्वरले बोलेका कुराहरू हो, परमेश्वरको स्टेटमेन्ट्सहरू हो, परमेश्वरको भनाइहरू हो, परमेश्वरको वक्तव्य हो। अनि परमेश्वरले तपाईँको परिस्थितिको बारेमा जुन कुरा बोल्नु भएको छ, तपाईँले त्यो कुरालाई जब मुखमा हालेर जब बोल्न सुरु गर्नुहुन्छ नि, मुख तपाईँको, तर भाषा कसको हुनुहोस् त? परमेश्वरको। तपाईँले परमेश्वरको भाषा बोल्न सुरु गर्नुहुन्छ। प्रश्न चाहिँ यो आउँछ, आजको दिन तपाईँले कसको भाषा बोल्दै हुनुहुन्छ? What language do you speak? अनि परमेश्वरले भन्दै हुनुहुन्छ, म त बोल्दैछु, तर तैँले बोल्नु सुरु गर। भाषा मेरो हो, तर तैँले बोल्न सुरु गर। अनि मजाको सत्यता चाहिँ के हो भनेदेखि नि, जब तपाईँले परमेश्वरको शब्दलाई मुखमा हालेर उहाँको भाषा बोल्न सुरु गर्नुहुन्छ नि, परिस्थितिले मान्न सुरु गर्दछ। परमेश्वरले अँध्यारोको अगाडि उभिएर चाहिँ बोलेको भाषा चाहिँ के थियो? उज्यालो ऊ भनेको थियो। अनि उज्यालोले अँध्यारोले मान्यो। उहाँले रोगको अगाडि उभिएर के भन्नुभयो? चङ्गाई हु बोल्नुभयो। अनि परिस्थितिले उहाँको भनाइलाई मान्यो। तपाईँ परिस्थिति बदलेको देख्न चाहनुहुन्छ, परमेश्वरको भाषा बोल्न सुरु गर्नुहोस्। यो सत्यतालाई नि यर्मियाको किताबमा अझै तपाईँले क्ल्यारिटीको साथमा देख्न सक्नुहुन्छ। यर्मिया 1:9 र 10 पदमा यसरी लेखिएको छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश पार्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरूमाथि नियुक्त गर्दछु। सबभन्दा शक्तिशाली वचन चाहिँ तपाईँले के ध्यान दिनुहोस् भनेदेखि नि, मैले मेरो वचन, वचन चाहिँ कसको रहेछ? त्यो मुख चाहिँ कसको? छेउको साथीलाई भन्नुहोस्, वचन परमेश्वरको, मुख मेरो भन्नुहोस् न। मेरो भाषा बोल भन्दैछ परमेश्वरले यर्मियालाई। अनि तैँले बोल्न चाहिँ सुरु गर, उखेलिनु पर्ने कुरा फट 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 उखेलिन सुरु हुन्छ। भत्किनु पर्ने कुरा भत्किनु सुरु भइहाल्छ। तपाईँलाई लाग्छ शब्द त हो लाग्छ, तर तपाईँको होइन, परमेश्वरको शब्द हो। परमेश्वरको शब्दभित्र चाहिँ शक्ति छ, क्षमता छ। परमेश्वरको शब्दभित्र चाहिँ नि परिवर्तन गर्न सक्ने क्षमताले भरिएको छ। साह्रो मजाको एउटा शब्द यहाँ तपाईँले के भेटाउनुहुन्छ? हेर भन्दैछ। देख्नुभयो तपाईँले कहिले ध्यान दिनुभएको? हेर भन्दै हुनुहुन्छ। बोल अनि हेर भन्दैछ। बोल अनि हेर, उखेलिनु सुरु हुन्छ, देख्न सुरु गर्छस्। बोल अनि हेर, भत्किनु पनि सुरु भइहाल्छ।
तैँले बोलिस् चाहिँ भनेदेखि you will see भन्दैछ परमेश्वरले, बिहोल्ड भन्दैछ। वास्तवमा नि मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु भने त सुन भन्नुपर्ने हो, तर परमेश्वर के भन्दैछ? हेर भन्दै हुनुहुन्छ। बिहोल्ड, हेर, तैँले देख्न सुरु गर्छस्। मेरो भाषा चाहिँ तेरो मुखमा हालेर बोल्न सुरु गरिस् भने उखेल्न पर्ने कुरा उखेलेको देख्नेछस्, भत्किनु पर्ने कुरा भत्किएको देख्नेछस्, नाश पार्नु पर्ने कुरा नाश भएको देख्नेछस्, भतभुङ्ग हुनुपर्ने कुरा तैँले भतभुङ्ग भएको देख्नेछस्। अनि के हेर भन्दाखेरि निर्माण गर्न र रोप्न। तैँले निर्माण भएको पनि देख्नेछस्, रोपिएको पनि देख्नेछस्। कुन चाहिँ यस्तो खालको कुरा छ जो तपाईँले मण्डलीमा निर्माण भएको देख्न चाहनुहुन्छ? कुन चाहिँ यस्तो खालको कुरो छ जसलाई तपाईँले तपाईँको जीवनमा रोपिएको देख्न चाहनुहुन्छ? केही समय अगाडि म कुनै एकजना पास्टरसित बात मार्दै थिएँ, अनि उहाँले आफ्नो जीवनको समस्या पोख्दै हुनुहुन्थ्यो, पोखेको पोखेकै। अनि उहाँ साँच्चै नै एउटा गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ। अनि कैयौँचोटि मानिसहरूले आफ्नो वेदना मसित सेयर गर्छ सल्लाह माग्नको लागि, तर मलाई कोही कोही बेला लाग्छ मैले उनीहरूलाई सहायता पुर्याउन नसकेको जस्तो। त्यो कन्भर्सेसनको लास्टमा पुग्दाखेरि मेरो पनि टाउको के हुँदै गरौँ हुँदै, किनकि मलाई थाहा छ उसले जुन कुरा बताउँदैछ मेरो गोजीमा जादुको डन्ठा चाहिँ भएदेखि यस्तो घुमाएर समाधान गरिदिने थियो त्यो चर्चको भन्ने, तर मलाई थाहा थियो यसको समाधानै छैन। अनि लास्टमा मैले यति नै भने, मसित यसको उत्तर छैन, तर यति चाहिँ भन्छु, परमेश्वरको प्रतिज्ञालाई मुखमा हाल्नुहोस् अनि बोल्न चाहिँ सुरु गर्नुहोस्, परिवर्तन चाहिँ उहाँले ल्याउनुहुन्छ। अनि उहाँसित छुट्टिन लाग्दा निकै दिन अगाडिको कुरा हो, छुट्टिन लाग्दा मेरो पार्टिङ वर्ड चाहिँ के थियो भनेदेखि नि, परमेश्वरको प्रतिज्ञालाई चाहिँ बोल्न बन्द नगर्नुहोस् है, डिस्करेजमेन्टको बिचमा पनि। तपाईँले यसलाई चाहिँ बोल्न बन्द चाहिँ गर्नु भएन भनेदेखि परिस्थिति परिवर्तन हुन्छ। त्यो गुरुबालाई नि मैले यो सल्लाह दिँदै गर्दाखेरि यो सल्लाह चाहिँ नि भेगमा आउट अफ ब्लूबाट झुकुलमा आएको कुरा थिएन। मैले फर्केर मेरो जीवनको त्यो परिस्थितिलाई हेर्दै थिएँ जति बेला म पनि मिनिस्ट्रीमा गाह्रो अवस्थाबाट जाँदै थिएँ, उत्तरै थिएन। काउन्सिलिङ गर्ने मान्छे कहाँ जाँदै थिएँ, तर उनीहरूले मलाई सान्त्वना त दिन सक्थे तर उत्तर दिन सक्थेन। तर त्यो परिस्थितिबाट बाहिर आउँदाखेरि नि मैले जुन कुरा गरेको थिएँ त्यही कुरा भने, अनि मलाई थाहा थियो यदि मेरो परिस्थिति बदल्यो भने उसको पनि बदलिन्छ। सत्यता चाहिँ के हो भनेदेखि नि परमेश्वरले भन्दै हुनुहुन्छ, मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, तैँले बोलिस् चाहिँ भनेदेखि उखेलिन्छ, भत्किन्छ, नाश हुन्छ, भतमुखो पनि हुन्छ, त त्यतिमै रहँदैन। फेरि त्यतिमै छोड्यो भने चाहिँ फेरि उजाडै त्यहाँदेखि। तर परमेश्वरले फेरि के गर्नुहुन्छ? रोप्नु पनि सुरु गर्नुहुन्छ अनि बनाउन पनि सुरु गर्नुहुन्छ। तपाईँको लागि नि आज एउटा शक्तिशाली होप चाहिँ यहाँभित्र भेटाउनुहुन्छ। परमेश्वरले आफ्नो भाषा यहोशूको मुखमा दिँदै हुनुहुन्छ, परमेश्वरले आफ्नो भाषा यर्मियाको मुखमा दिँदै हुनुहुन्छ। यहोशूले भनेको त्यहाँदेखि नेक्स्टको कुरा साह्रो मजाको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर तैँले यसमाथि दिनरात ध्यान गर्नु। साह्रो मजाको कुरा चाहिँ ध्यान गर्नु चाहिँ के हो भन्दाखेरि इङ्ग्लिस बाइबलमा चाहिँ लेखेको छ मेडिटेट भनेर भनेको छ है त। मेडिटेसन या मेडिटेट भनेर भनेको छ। अनि हामी सधैँ ध्यान गर्नु भन्नुको अर्थ चाहिँ परमेश्वरको वचनलाई सोच्नु भन्ने कुरा हामी मनमा सोच्छौँ, हेर्नुहोस् है त। तर मैले केही दिन अगाडि बाइबल पढ्दै थिएँ अनि यसलाई मैले अर्को तरिकाले बुझ्न सुरु गरेँ। मेडिटेसन भनेको के हो तपाईँलाई थाहा छ? सोच्नु या विचार। तपाईँले जो पनि विचार गर्नुहुन्छ, कुनै पनि कुरालाई मनमा सोच्नुहुन्छ, तपाईँले मनमा के देख्न सुरु गर्नुहुन्छ? एउटा नक्सा देख्न सुरु गर्नुहुन्छ। सर र र र र र नक्सा देख्न सुरु गर्नुहुन्छ। अस्ति हेरिसबर्गमा थियौँ हामी, अनि त्यहाँको दुई गुरुबाहरूले लास्ट दिनमा चाहिँ मलाई डिनरमा लाने भए। कहाँ जाने डिनरमा? अनि हामीले डिसाइड गरेर हामी स्टेक खान जान्छौँ। तर जसै हामी स्टेक खान जान्छौँ भने स्टेकको बारेमा सोचेको मात्रै छ, मेरो आँखामा के घुम्न सुरु भयो? 20 आउन्सको मिडियम वेल स्टेक। यसो स्टेक भन्ने शब्द कानमा पर्दैछ, तर मेरो आँखाले के देख्दैछ? अलिक काला कालो भएको, तर एकदमै कालो नभइसकेको, हल्का जुसी। तैँले पनि देख्नु सुरु गर्यो, हेर्नुहोस् है।
कतिले त हड्डी पनि यसो टुक्रो निस्केको देख्नु थाल्यो होला है त। मजाको कुरा चाहिँ के हो भनेदेखि नि, शब्दलाई हामी सुन्छौँ तर देख्दा चाहिँ केमा देख्छौँ? पिक्चरमा देख्छौँ। परमेश्वरले यहोशूलाई के भन्दैछ? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर यसमाथि तैँले दिनरात ध्यान गर्नु भनेको त जे म तँसित बोल्दैछु तैँले त्यसलाई सोच्न सुरु गर, तैँले आफ्नो जीवनको एउटा नयाँ नक्सा देख्न सुरु गर्छस्। तेरो शरीर रोगले नै खाएको होला, तर मेरो वचनमा उहाँको कोराको चोटद्वारा तँ निको भएको छस् भन्दै गर्दाखेरि नि तैँले आफूलाई जाति भएको देख्न सुरु गर्छस्। आया आया आए त छ, तर यसो हेर्दाखेरि के देख्न सुरु गर्दछ? निको भएको देख्न सुरु गर्दछ। हाम्रो चर्च सानो हुँदाखेरि परमेश्वरले बोलेको थियो, तेरो तम्बुको डोरी ठुलो पार तो फैलेर दाहिने र देब्रेतिर जान्छ। हामी आँखा चिम गरेर मुखले भन्थ्यौँ, परमेश्वरको भाषा बोल्थ्यौँ है, हामी ठुलो मण्डली भन्दै गर्दाखेरि नि मनमा जब मेडिटेट गर्थ्यौँ नि, चर्च ड्याममा भरेको। परमेश्वरको वचनले जहिले पनि तपाईँलाई नि तपाईँको प्राकृतिक आँखाले देख्दै गरेको भन्दा तपाईँको जीवनको अर्को नक्सा देखाउन सुरु गर्दछ। तपाईँले के चाहिँ देख्दै हुनुहुन्छ? हामी धेरैजनाको आँखामा चाहिँ यस्तो खालको नक्सा बसेको छ, जाति नै नहुने नक्सा, बढ्दै नबढ्ने नक्सा, समाधान नै नहुने नक्सा, पति र पत्नीको मिलापै नभएर कोर्टमा डिभोर्स फाइल गरेर सम्पत्ति आधा आधा छुट्याउँदै गरेको नक्सा। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? म तेरो आँखामा मेरो वचनद्वारा नयाँ नक्सा हाल्दैछु, तैँले त्यो नक्सा देख्न सुरु गर, नक्सा देख्न सुरु गर, त्यो पिक्चरलाई तैँले देख्न सुरु गर। Meditate on it day and night भनेको तपाईँलाई थाहा छ। दिउँसो पनि त्यो नक्सा देख, राति पनि त्यो नक्सा देख। आँखा खोल्दाखेरि कटकट खाएको बिमारै छ, तर आँखा चिम गर अनि आफैलाई एउटा नयाँ नक्साभित्र देख्न सुरु गर। आँखा यसो खोल्दा चर्चको दुई तिनवटा कुर्सी मात्रै भरेको छ, अरू ड्याम्मै खाली छ, तर आँखा बन्द गर अनि मेरो वचनद्वारा नि तैँले आफैलाई एउटा नयाँ नक्साभित्र देख्न सुरु गर। आँखा खोल्दाखेरि अवश्यै त्यो नक्सा पुरा भएको छैन, तर तपाईँले प्रतिज्ञालाई चाहिँ भित्र हालेर मेडिटेसनद्वारा जुन नक्सा आफूलाई देख्न सुरु गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको फ्युचर हो। आमेन भन्नुहोस् न। त्यो चाहिँ तपाईँको फ्युचर हो, त्यो तपाईँको भविष्य हो। त्यसको मतलब नि परमेश्वरले चाहिँ हेर्दाखेरि त्यो देखिसकेको छ। परमेश्वरको भाषाको अघि कुरा गऱ्यौँ नि, त्यो चाहिँ परमेश्वरले बोलेको कुरा हो। तर हामीले जब बोल्छौँ नि, हाम्रो आँखामा नक्सा देख्छौँ। रिब आई भन्दाखेरि 20 आउन्सको मिडवेल रिब आई देखेको जस्तै परमेश्वरले जब बोल्नुहुन्छ नि, परमेश्वरले पनि तपाईँको बारेमा चाहिँ त्यो देख्दै हुनुहुन्छ। अनि मेडिटेसनले चाहिँ के गर्दछ तपाईँलाई थाहा छ? परमेश्वरले जे देख्दैछ त्यो चाहिँ ल्याएर तपाईँको भित्र हालिदिन सुरु गर्दछ। त्यति बेला तपाईँले आफ्नो फ्युचर देख्न सुरु गर्नुहुन्छ। मलाई लाग्छ आज यस भवनभित्र धेरैको भित्र नक्सा बदलन जरुरी छ। बहुत भयो तपाईँले पुरानो नक्सा देखेको, जुन नक्सा चाहिँ तपाईँको सिचुएसनले डिक्टेट गरेको छ, जुन नक्सा तपाईँको एक्सपिरियन्सले डिक्टेट गर्दैछ, जुन नक्सा छिमेकीको भनाइले डिक्टेट गर्दैछ, जुन नक्सा अतीतको चोटले डिक्टेट गर्दैछ, जुन नक्सा तपाईँले सिकेको कुराहरूले डिक्टेट गर्दैछ। यहोशूको प्राकृतिक आँखाले देख्ने नक्सा चाहिँ के हो? डर लाग्दै गरेको, अनुभवहीन सेना लिएर लडाइँमा जानु पर्दै गरेको, अनि सधैँ जादु जस्तो समस्या समाधान गर्ने मोशा अब त्यहाँ बिचमा नभएको नक्सा। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि नि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, यसमा चाहिँ तैँले दिनरात ध्यान गर्नु, यसमा लेखिएको कुरा होसियारी साथ पालन गर्नु, ध्यान गर्नु साह्रो शक्तिशाली सत्यता छ। तपाईँले कुन नक्सा चाहिँ आजको दिन देख्दै हुनुहुन्छ? धेरैले भिजन भन्छ नि, चर्चको भिजन। चर्चको भिजन चाहिँ इन्टरनेटमा गएर कसैको कपी पेस्ट गर्दाखेरि जन्मिँदैन। धेरै मान्छेले भन्छ नि मिनिस्ट्रीको भिजन, मिनिस्ट्रीको भिजन चाहिँ धेरैले चाहिँ कहाँबाट निकाल्छ भन्नुहोस् त? इन्टरनेटमा गयो, गुगलमा गयो, अनि यताको एक लाइन तान्यो, उताको सेकेन्ड लाइन तान्यो, अनि उतापट्टिको अर्को लाइन तान्यो, अनि युट्युब र टिभीमा बोल्ने राम्रो राम्रो स्पिकरहरूको स्टेटमेन्टहरूलाई तानेर चाहिँ हामी भिजन स्टेटमेन्ट बनाउँछौँ। तर परमेश्वरले नि मेडिटेसनको कुरा गर्दाखेरि चाहिँ यहोशूलाई के गर्दा इजरायलको भिजन स्टेटमेन्ट दिँदै हुनुहुन्छ। म इजरायलमा के चाहिँ गर्न लागेको छु, देख्न सुरु गर, देख्न सुरु गर, देख्न सुरु गर, देख्न सुरु गर। अनि तपाईँको लागि आज शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि, परमेश्वरले तपाईँलाई तपाईँको भविष्य देखाउँदै हुनुहुन्छ। त के चाहिँ हुन लागेको छ देखाउँदै हुनुहुन्छ। जो पनि तपाईँले त्यो कुरालाई देख्नुहुन्छ त्यति बेला तपाईँको भित्र फेथ जेनेरेट हुन सुरु हुँदछ। याद राख्नुहोस् है त। धेरैचोटि नै हामी भन्छौँ पहिला मलाई विश्वास आओस् त्यहाँदेखि भन्छु, पहिला विश्वास आओस् त्यहाँदेखि मेडिटेट गर्छु। तर जहिले पनि विश्वास चाहिँ परमेश्वरले उहाँको वचनभित्र तपाईँलाई देखाउँदै गरेको नक्सालाई जब तपाईँले देख्न लाग्नुहुन्छ त्यति बेला चाहिँ विश्वास जन्मन सुरु हुन्छ। परमेश्वरले यहोशूलाई भन्दैछ, meditate on it day and night. कहिले अरे? डे एन्ड नाइट, दिउँसो पनि राति पनि, दिउँसो पनि राति पनि। मेरो एउटा रेसिपी तपाईँलाई सिकाइदिउँ। टेन्सन साह्रो आउँदाखेरि चाहिँ म यो कुरा गर्छु। अनि टेन्सनको बेला तपाईँलाई थाहा छ के हुन्छ? दिउँसो पनि टेन्सन त हुन्छ, तर दिउँसो झ्याउ झ्याउ मान्छेको हल्ला एक्टिभिटिजले त्यति साह्रो हुँदैन, तर टेन्सनको आवाज चाहिँ चर्को चाहिँ राति हुन्छ। जति बेला सब सुतेको हुन्छ, वाइफ पनि सुतेको हुन्छ, नानीहरू सब सुतेको हुन्छ, गाउँ सुनसान हुन्छ, अनि ओछ्यानमा टाउको राख्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ। त्यति बेला चाहिँ नि दिउँसो त्यो मजाले कराउनु नसकेको टेन्सन चाहिँ फु उता चाहिँ क्या हुन्छ त भयो त्यस्तो मनमा कराएको कराएकै बोलेको, अनि जति त्यो बोल्छ सर र र र र र र नक्सा देख्न सुरु गर्नुहुन्छ। नक्सा चाहिँ राम्रो छ एउटै पनि देख्दैन। तर त्यति बेला मैले मेरो जीवनमा प्र्याक्टिस गर्ने कुरा चाहिँ जब टेन्सनको बेला हुन्छ सेरामा टक्क टाउको राख्छु, त्यहाँदेखि 4-5वटा बाइबलको पद छानेको हुन्छु, अनि राति त्यो बरबराउन सुरु गर्छ, आँखा चिम्छ अनि त्यो बरबराउन सुरु गर्छ, बरबराउँदा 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 मेरो आँखामा त्यो नक्सा आउन सुरु गर्छ जुन कुरा बरबराउँदैछ। अनि कति बेला फुस्स निदाउँछ थाहै हुँदैन। अनि टेन्सनको बिचमा पनि म निदाउँछु। बिहान यसो उठ्दाखेरि तपाईँले याद गर्नुभएको छ कि राति जुन कुरा सोच्दै निदाउनु भएको छ मनमा फर्स्ट थट चाहिँ त्यो आउँछ। तपाईँले फेसबुक हेरेर सुतेको छ भने बिहान फर्स्टमा फेसबुकको पोस्ट आउँछ। तपाईँले इन्स्टाग्राम हेरेर सुतेको छ भने तपाईँले आज राति टेस्ट गरी हेर्नुहोस्, तपाईँले राति जे हेरेर सुत्नुहुन्छ लास्ट थट लास्ट इमेज तपाईँको दिन चाहिँ त्योबाट सुरु हुन्छ। म त्यो सोच्दै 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 परमेश्वरको प्रतिज्ञा सोच्दै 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 निदाउँछु। यसको फाइदा चाहिँ के हो भने पहिलो चाहिँ टेन्सनको बिचमा नै म सुत्न सक्छु, अनि दोस्रो चाहिँ के हो भनेदेखि बिहान उठ्दाखेरि मेरो दिन चाहिँ केबाट सुरु हुँदछ? परमेश्वरको नक्साबाट सुरु हुँदछ। Meditate on it day and night. तैँले आफैलाई त्यो नक्साभित्र देख्न सुरु गर। त्यो चाहिँ तेरो पिक्चर हो। हेर्दाखेरि त्यो अहिलेमा मिल्दैन, तर त्यो चाहिँ तेरो भविष्यमा छ। अनि तैँले यसलाई समातिस् भनेदेखि तैँले यसलाई के गर्न सक्छस्? तेरो भविष्यमा देख्दै गएको कुरालाई चाहिँ तानेर वर्तमानमा ल्याउनु सक्छस्। त्यहाँदेखि परमेश्वरले भनेको नेक्स्ट कुरा चाहिँ साह्रो मजाको छ। त्यो के छ भनेदेखि नि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु। अब चाहिँ आयो, तैँले जे बोल्दैछस् मेरो भाषा, अनि तैँले आँखा बन्द गरेर मेडिटेसन गर्दाखेरि नि मेरो वचनबाट तैँले आफ्नो बारेमा जुन नक्सा देख्दैछस्, देखिस्? देखे प्रभु, त्यसमा स्टेप उठा। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि भिजनमाथि स्टेप उठाउने दिन आउँछ। स्वाट उठाउँदा मान्छेले पग्ला हो यो पग्ला गयो, यसको दिमाग के हेरेर चाहिँ यसले पाइला चालेको जस्तो लाग्ला है त। तर तपाईँले चाहिँ पाइला किन चाल्नु हुँदैछ? किन तपाईँले देख्यो केही कुरा बाहिर होइन, यहाँ भित्र देख्यो मेडिटेसनमा। अनि जब तपाईँले पाइला चाल्नुहुन्छ, यो चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ के हुँदछ भनेदेखि प्रतिज्ञा चाहिँ घटनामा जन्मन सुरु हुँदछ। धेरै मान्छेको जीवनमा चाहिँ उसले परमेश्वरको भाषा बोल्नु पनि सुरु गर्यो, परमेश्वरको नक्सा देख्नु पनि सुरु गर्यो, तर पाइला चाल्ने ठाउँमा आउँदाखेरि चाहिँ उसले स्टेप उठाउन डराउँछ। अनि तपाईँले परमेश्वरको प्रतिज्ञामा आफ्नो लागि जे पनि देख्दै हुनुहुन्छ नि, मुखले त बोल्यो, आँखाले पनि देख्यो, तर पाइला चाल्ने ठाउँमा आउँदाखेरि चाहिँ पाइला उचाल्नदेखि डराउनुहुन्छ नि। चाहिँ कस्तो हो भनेदेखि एउटी आमाले गर्भधारण गर्यो, गर्भमा त्यो शिशु बढ्यो पनि, तर जन्माउने बेलामा चाहिँ नि जन्माउन अस्वीकार गर्नु जस्तै हो। हुन त जब नेचुरल प्रोसेस आउँछ, त्यो बेला आउँछ, नानी आफै बाहिर ठेल्न सुरु गर्छ है त।
तर कोही बेला के हुँदैन, त्यो नानी सर्न चाहिँ मानेन भनेदेखि नि डाक्टरले उसलाई सिजेरियन गरेर बाहिर निकाल्नु, सी सेक्सनले बाहिर निकाल्नुपर्छ। किनभने त्यो नानी बाहिर चाहिँ आएन भने नानी पनि मर्छ, आमा पनि मर्छ। धेरै मान्छेको जीवनमा नि देख्छ, तर पाइला उचाल्ने बेलामा चाहिँ स्टेप नउचाल्ने चाहिँ गर्भधारण गरे तर नजन्माउनु जस्तै हो। सायद तपाईँको जन्माउने बेला भयो, हेर्नुहोस् है त, किनभनेदेखि तपाईँले बोलेको धेरै भयो। आमेन भन्नुहोस् न। तपाईँले नक्सा देखेको धेरै भयो। अस्ति यहाँ पास्टर जेम्स अनि पास्टर एलोराको चर्चमा गएको थियौँ, अनि रमाइलो भयो, यति साह्रो आशिषित भयो। छोटो सेवा, किनकि मेरो अर्को सेवामा कुद्नु हतार थियो, तर पास्टरले भनेको कुरा साह्रो मजाको थियो। 2017-18 यहाँ आउँदाखेरि यहाँ जब सेवामा बस्थ्यौँ, परमेश्वर उहाँसित बोल्नु भएको कुरा, तर जसै उहाँले नि परमेश्वर बोलेको कुरा जसै सुन्दै जानुभयो, उहाँले त्यो भित्र के देख्दैछ भन्नुहोस् त, एउटा नक्सा देख्दैछ, सर नक्सा देख्दैछ है त। तर यहाँ यसो आँखा खोल्दाखेरि त्यो नक्सा फेरि पुरा भएको छैन, पुरा होला जस्तो पनि छैन, के होला र जस्तो छ, तर नक्सा देख्दैछ। तर मजाको कुरा चाहिँ त्यो सब्सिक्वेन्ट इयर्सहरूमा उहाँहरूले बोल्न सुरु गर्नुभयो, हामी बाहिर जानुपर्छ, हामी बाहिर जानुपर्छ, हामी बाहिर जानुपर्छ, हामी बाहिर जानुपर्छ। म 2 साल अगाडि यहाँ आउँदाखेरि पनि बाहिर गएको थिएन, तर के भन्दै थियो, हामी बाहिर जानुपर्छ। सबैले परमेश्वरको भाषा भन्नुहोस् न, परमेश्वरको भाषा चाहिँ बोल्न सुरु गरौँ, एटलिस्ट बोल्नु त सुरु गरौँ, पाइला चालेन भने पनि भनिदिनुहोस् न, एटलिस्ट बोल्नु त सुरु गर्नुहोस् भन्नुहोस् न। हामी बाहिर जानुपर्छ, हामी बाहिर जानुपर्छ, हामी बाहिर जानुपर्छ। आँखाले त्यो 20 औँसको रिबाई देखेको जस्तो के देख्दछ, बाहिर जाँदै गरेर कहाँ गएको हो, तर बाहिर जाँदै गरेको, बाहिर जाँदै गरेको, बाहिर जाँदै गरेको। तर बितेको साल जब म कति साल भयो तपाईँ जानुभएको? 2 साल, हजुर 2 हुन आँट्यो। 2 साल अगाडि जब म यहाँ आएँ, उहाँहरूले बेडिङ बिस्तर प्याक गर्दै हुनुहुन्थ्यो, कहाँ गएको हो, तर जान लागेको छ। त्यो चाहिँ के हो तपाईँलाई थाहा छ? यसमा लेखिएको कुरा होसियारी साथ पालन गर। हामी धेरैचोटि नि मेकानिकल मात्र सोच्छौँ, भन्नु, मेडिटेसन गर्नु, पालन गर्नु, तर कैयौँचोटि यो मेकानिकल छैन। परमेश्वर तपाईँसित बोलेको त्यो प्रोफेटिक वर्डमाथि स्टेप उठाउने दिनहरू हुन्छ। उहाँहरू जानुभयो, गएको 2 साल भयो। म लास्ट टाइम पनि त्यहाँ गएँ, आज यसपालि पनि गएँ, तर जन्म्यो, जन्म्यो भन्नुहोस् न। कोही कोही बेला उहाँ दुईजना डिस्करेज लाग्ला, सानो जन्म्यो, तर जन्मिनु त सानै जन्मिन्छ नि त, हो कि भन्नु? कसैले 20 वर्ष छोरा आएको चाहिँ ढक्लको 20 वर्षको जन्माउँदैन नि। कोही छ बाबु आमाहरू? हजुर, तब एकैचोटि 18 वर्ष पुगेको भोट हाल्ने छोरा जन्माउनेहरू कोही छ? छैन। छेउको साथीहरूलाई भन्नु, जन्मिँदा त सानै जन्मिन्छ नि भन्नुहोस् न। जे चाहिँ बर्थ प्रोसेस हो, याद राख्नुहोस्, बर्थ प्रोसेस चाहिँ जहिले पनि के हुँदछ, सानो हुँदछ। धेरैले चाहिँ आची यत्रो पो जन्म्यो भन्दैछ, हेर्नुहोस् होइन। तपाईँको आमालाई सोध्नुहोस् तपाईँ जन्मिँदा कत्रो थियो भन्ने कुरा, अनि मात्र तपाईँलाई के आउँछ, आँट आउँछ। आची यत्रो नभन्नुहोस् तपाईँको वर्कलाई, तपाईँको मिरेकललाई के नभन्नुहोस्, आची नभन्नुहोस्, किनकि बर्थ चाहिँ जहिले पनि के हुँदछ, सानो हुँदछ। तर यहोशूलाई परमेश्वरले के भन्दैछ, यसमा लेखिएको कुरा तैँले होसियारी साथ पालन गर। त्यसको मतलब जुन भाषा बोल्दैछस्, जुन तैँले मनमा नक्सा देख्दैछस्, स्टेप उठा, पालन गर्न सुरु गर। अनि मजाको कुरो नि, प्रतिज्ञाको मेनिफेस्टेसन चाहिँ पाइला उचाल्दाखेरि मात्रै हुन्छ। कैयौँचोटि म मिटिङमा रोगीको लागि प्रार्थना गर्छु, मासमा प्रार्थना गर्छु, हात राखेर प्रार्थना गर्छु। मलाई सबभन्दा गाह्रो पार्ट चाहिँ के लाग्छ भन्नुहोस् त? लु तपाईँ जाति भयो कि भएन हेर्नुहोस् त भन्नु, किनकि रिस्क चाहिँ के हो भन्नुहोस् त? कसैले पनि जाति भएको हात उचालेन भने चाहिँ रेपुटेसन जाने डर, लाज हुने डर, इमेज बिग्रिने डर, त्यो रिस्क त सधैँ छ। तलको मान्छेले हात उचाल्नु चाहिँ स्टेजमा हुनेको मान्छेको सक्सेसको के हो त्यो प्यारामिटरहरू बनिन्छ है कोही कोही बेला। तर नि परमेश्वरले मलाई सिकाउनु भएको कुरा चाहिँ के, फेथको पाइला उचाल्न नडरा।
अनि मैले मेरो जीवनमा के चाहिँ देखेको छु भने कैयौँ रोगहरू त नि प्रार्थना गर्दा जाति हुँदैन, लु जाँच्नुहोस् त भन्दाखेरि चाहिँ हिलिङ हुन सुरु हुँदछ। किनभने जहिले पनि प्रतिज्ञा चाहिँ स्टेप उठाउँदाखेरि जन्मन्छ। आमेन भन्नुहोस् न। कतिले चाहिँ नि 9 महिना त 18 महिना भइसक्यो गर्भ धारण गरेर डुलिराखेको छ। परमेश्वरले भन्दै हुनुहुन्छ कहिले जन्माउँछ? 19 महिना 20 महिना भइसक्यो, के भयो भन्नुहोस् त? प्रतिज्ञा बोकेर हिँडेको हिँडेकै हिँडेको, मेडिटेसन गरेर देखेको देखेकै छ, भाषा पनि बोल्दैछ, पाइला उचाल्न भन्दा आँटै छैन, आँटै छैन, आँटै छैन। तर प्रतिज्ञा चाहिँ जहिले पनि पाइला उचाल्दाखेरि जन्मन्छ। परमेश्वरले तपाईँलाई नि फाइनेन्सियल प्रस्पेरिटीको बारेमा जब बोल्नुहुन्छ नि, मैले युजली देखेको त्यसको नेक्स्ट स्टेप चाहिँ के हुन्छ, तेरो मुठीमा भएको कुरा दिन सुरु गर। विधवाको घर थाहा छ नि, मेरो अन्तिम रोटी भनेको छ, के भनेको छ, पुग्छ तँलाई, तर त्यो रोटी चाहिँ मलाई दे। एकछिनै यो रोटी यहाँ राख्नु, पहिला मेरो ढुङ्ग्रोमा आँटा आइकन पहिला हेर्छु त्यहाँदेखि दिन्छु भनेको भएदेखि ऊ कहिले नपस्ने हो। तर उसले ढुङ्ग्रोमा नहेरिकन त्यो के गरेको छ, प्लेटमा भएको आँटा चाहिँ मुछेर रोटी दिने फैसला गरेको छ। त्यहाँदेखि चाहिँ के भनेको छ, गएर हेर भन्दाखेरि चाहिँ नि त्यो बोतलमा एक छाक पाक्ने तेल छ अनि ढुङ्ग्रोमा चाहिँ एक छाक पाक्ने पिठो छ। हामी धेरैको चाहिँ के हो भनेदेखि नि पहिला आओस् त्यहाँदेखि दिन्छु। परमेश्वरले के भन्छ, पहिला दे त्यहाँदेखि आउँछ। आउँछ भन्नुहोस् न। पहिला जाति भएको यसो मान्छेको अनुहारमा हेर्दा चाल पाउँ, त्यहाँदेखि गवाई दिनु लाउँछु होइन, जाँचेर हेर। अनि जब मान्छेले फेथमा जब जाँच्न सुरु गर्छ नि, त्यति बेला चाहिँ के हुन्छ, तपाईँको मिराकल मेनिफेस्ट हुन सुरु हुन्छ। यो सिम्पल प्रिन्सिपल हो जसमाथि सारा क्रिस्चियन जीवन अडिएको छ। यसमा लेखिएको कुरा होसियारी साथ पालन गर। तैँले पालन चाहिँ गरिस् भनेदेखि त जहीँ गए पनि सफलता पाउनेछ। सफलता चाहिँ कहाँ पाउनेछ अरे? जहीँ गए पनि। जोडले भन्नुहोस् न, बाइबलको शब्दहरूलाई तपाईँले कहिले ध्यान दिनुहुन्छ? जहीँ गए पनि भन्नुको अर्थ this is universal भनेको। त्यसको मतलब चाहिँ यसले एक ठाउँमा मात्र होइन, it works anywhere भनेको। यसले अमेरिकामा पनि त्यति नै काम गर्छ, तर यसले इन्डियामा पनि त्यति नै काम गर्छ, यसले अफ्रिकामा पनि त्यति नै काम गर्छ, यसले सबै ठाउँमा त्यति नै काम गर्छ। धन्यवाद। कसैले त ताली बजाउँदै हुनुहुन्छ है त, धन्यवाद। सुन्नुहोस् है त, it works anywhere. हामी मण्डलीको भवन बनाउने तर्खरमा छौँ। कतिलाई लाग्छ विदेशको फन्डिङ आएन भने हुँदैन, किनकि यहाँको मानिसहरू चाहिँ यो देशमा के छ अलिकति सम्पन्न छ भनेर सोच्छ है त। तर हामीले चाहिँ एउटा कुरामा उभ्ने फैसला गऱ्यौँ कि सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ, देश होइन। यसो त पश्चिमी देश धन सम्पन्न होला, हाम्रो पूर्वेली नेपाल र भारतको देशहरू नि रुपियाँ पैसामा अलिक तलै होला, गरिब नै होला, तर केले चाहिँ ढाडस दिन्छ भने त जहीँ गए पनि, आमेन भन्नुहोस् न। तर साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, त्यहाँदेखि तल चाहिँ के छ, त जहाँ गए पनि, फेरि त्यही शब्द आएको छैन, जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। यो साह्रो मजाको छ। यो साथमा हुनुहुन्छ भन्ने शब्दलाई केसित चाहिँ जोडेको छ भनेदेखि नि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट चाहिँ हटेन भनेदेखि, मेरो भाषा चाहिँ बोलिस् यो वचनद्वारा, तैँले आफ्नो मनमा नयाँ नक्सा कोर्न चाहिँ बन्द गरिनस्, स्टेप चाहिँ उठाउन सुरु बन्द चाहिँ गरिनस् भनेदेखि नि, यो वचनको कारणले गर्दा चाहिँ परमप्रभु तँसँग आउनुहुनेछ। याद राख्नुहोस्, जहिले पनि प्रेजेन्स फलोज प्रमिस। याद राख्नुहोस्, परमेश्वरको उपस्थितिले चाहिँ केलाई पछ्याउँदछ? प्रतिज्ञालाई पछ्याउँदछ। जससित प्रतिज्ञा छ परमेश्वर त्यो सँगसँगै आउनुहुन्छ। यसर्थ आजको दिन नि परमेश्वरको प्रेजेन्स तपाईँसँग आउनको लागि कसैले टाउकोमा हात राख्नु होइन। त्योभन्दा पनि जरुरी कुरा चाहिँ के हो, प्रतिज्ञालाई चाहिँ समात्नुहोस्। प्रतिज्ञा समात्ने मान्छे जहीँ जान्छ त्यो प्रतिज्ञाको कारण परमेश्वर उसित आउनुहुन्छ। मलाई एउटा पद पढेर अन्त गर्न मन लाग्यो। तपाईँले यूहन्ना 14:23 पढ्नुहोस् न आज। मैले येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ र म र पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। दुईटा लाइनलाई जोड्नुहोस् ल, जसले मेरो वचन पालन गर्छ हामी त्यस कहाँ आउनेछौँ। आमेन भन्नुहोस् न। जसले मेरो वचनमा उभिन्छ त्यो मान्छे जहाँ जान्छ नि हामी सँगसँगै आउँछौँ। आमेन भन्नुहोस् न। तपाईँले नि परमेश्वरको वचनलाई चाहिँ गर्नु चाहिँ भयो भनेदेखि नि तपाईँ जहीँ जानुहोस्, तैँले मेरो वचनलाई चाहिँ समातिस् र त्यसलाई गरिस् भनेदेखि नि म पनि आउँछु, पिता पनि आउनुहुन्छ। म पनि आउँछु, पिता पनि आउनुहुन्छ। म पनि आउँछु, पिता पनि आउनुहुन्छ। त जहीँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। किनभनेदेखि व्‍यवस्‍थाको यो पुस्तक भनेको छ है त, त्यो होइन यो। तर आज प्रभु तपाईँसित के बोल्दै हुनुहुन्छ? यहोशूको एउटा परिस्थिति थियो, मेरो आफ्नो परिस्थिति छ, तपाईँलाई भन्नु पो सक्दिनँ, तर यहाँ उभिँदाखेरि मेरो अगाडि अझै पनि चारवटा पाँचवटा यस्तो खालको सर्कमस्टान्सेसहरू मेरो आँखाको अगाडि छ जसलाई मैले फेस गर्नुपर्छ। तर तपाईँको के चाहिँ छ? तर तपाईँको जे नै छ भने पनि परमेश्वरले यहोशूलाई दिएको म्याथ जुन तरिका छ त्यो चाहिँ स्ट्यान्डर्ड वे हो। यही कुरा परमेश्वरले मोजेसलाई पनि दिएको थियो। यही कुराको चर्चा नयाँ करारमा पावलले पनि गरेको छ रोमीको पत्रिकामा। बाइबलमा तीनजना मान्छेले चाहिँ एउटै कुरा जब गर्छ भनेदेखि त्यो चाहिँ के हो? परमेश्वरको सिद्धान्त हो। त्यो चाहिँ तपाईँलाई पनि यसले काम गर्छ। आँखा बन्द गरौँ।